त्यस कारणले यो रातको समयमा भए पनि यसरी चाहिँ हामी उहाँलाई के गर्यौँ, परमेश्वरलाई महिमा गर्न पायो। आमेन। अनि मलाई यो आराधना गरिरहेको बेला परमेश्वरले मलाई के कुरा बताउनु भयो भनेपछि, तिमीहरूसँग जो हुनुहुन्छ उहाँलाई हेरेर हिँड भनेर यसरी चाहिँ मलाई बताउनु भयो। धेरै मान्छेहरू के हुन्छ भनेपछि अब संसारमा भएको कारण शैतानलाई सम्झेर मान्छे डराउने कुरा पनि हुन्छ है। अनि विभिन्न कुरा लिएर मान्छेले के डर बोकिरहेको हुन्छ, अथवा भविष्यलाई लिएर भनौँ होइन, परिवारको भविष्य, आफ्नो भविष्य, छोराछोरीको भविष्य, अथवा चाहिँ शैतानले आक्रमण गर्ला भन्ने कुरालाई लिएर, विभिन्न कुरा लिएर मान्छेले के हुन्छ, अनि चाहिँ त्यो चिन्ता फिक्री अनि डर तरासले उसको जीवनलाई के गरिरहेको हुन्छ, डुबाइरहेको हुन्छ अनि अगाडि बढ्न दिइरहेको हुँदैन। अनि त्यसपछि मैले के, अनि मैले आराधना गर्दा कस्तो उयो गर्नु भनेपछि तेरो अगाडि हुनुहुनेलाई हेरेर चाहिँ हिँड भन्ने त्यस्तो कुरा चाहिँ देखाउनु भयो। अनि त्यस कारणले कहिलेसम्म हामी के हुन्छौँ, जब समस्या आउँछ हाम्रो जीवनमा, हामी के भन्छौँ, हामीसँग भएको ईश्वरलाई अथवा हामीसँग भएको येशूलाई हेर्न सकिरहेको हुँदैनौँ कि। किनभने चाहिँ येशू चाहिँ सधैँ हामीसँग हुनुहुन्छ। वचनले भन्छ होइन, युगको अन्त्यसम्म म तिमीहरूको साथमा के हुनेछु, हुनेछु। म तिमीहरूलाई एकछिन पनि छोड्दैन, एकछिन पनि म तिमीहरूलाई त्याग्दैन भनेर चाहिँ उहाँले के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। कतिचोटि भन्नुभएको छ, हेर नडरा, नडरा, म तेरो साथमा छु भनेर उहाँले कतिचोटि के गर्नुभएको छ, बोल्नुभएको छ परमेश्वर मानवहरूसँग। अनि त्यस कारण याकुबले भन्नुहुन्छ होइन, याकुब पुस्तकमा कि यस संसारमा हुने भन्दा चाहिँ तिमीहरूभित्र हुने चाहिँ महान हुनुहुन्छ, अथवा यस संसारमा हुने भन्दा हामीभित्र हुनु के हुनुहुन्छ अरे, महान हुनुहुन्छ। अनि त्यस कारणले गर्दा हाम्रो जीवनमा यदि अन्धकारको होइन, अब भूत आत्माहरूसँग देखेर डर लाग्छ भने हामीले के गर्नु पर्यो, तँभन्दा चाहिँ म भित्र हुने महान हुनुहुन्छ, अनि तँभन्दा मसँग हुनुहुने, सधैँ मसँग रहनुहुने, सधैँ मसँग हिँड्नुहुने, सधैँ मसँग बास गर्नुहुने चाहिँ तँभन्दा महान हुनुहुन्छ, तँभन्दा चाहिँ शक्तिशाली हुनुहुन्छ भनेर के गर्नु पर्यो, हामी त्यो भूत आत्मालाई हेर्ने होइन, तर आफूभित्र भएको कसलाई हेर्नु पर्यो, परमेश्वरलाई हेर्नु पर्यो। के त्यो भूत आत्मा भन्दाखेरि हाम्रो परमेश्वर कमजोर हुनुहुन्छ र? किन डराएको हामी अनि उसो भए किन डराउने? के त्यो भूत आत्मा भन्दा हाम्रो परमेश्वर कमजोर हुनुहुन्छ? के त्यो भूत आत्माद्वारा हामीले परमेश्वर बचाउन सक्नुहुन्न र? सबै सक्नुहुन्छ नि। त्यस कारणले हामी के हुन्छ, आफूसँग भइरहेको परमेश्वरलाई बिर्सिरहेको हुन्छौँ कि है, आफूसँग भएको परमेश्वरलाई बिर्सिरहेको हुन्छौँ। हामीसँग हुन्छ, हामीसँग सधैँ हिँड्नुहुने परमेश्वर, एकछिन पनि नछोड्नुहुने, एकछिन पनि नत्याग्नुहुने, एकछिन पनि होइन, हाम्रो सास जस्तो सास फेर्छौँ नि त्यस्तै हामीसँग रहिरहने परमेश्वरलाई बिर्सेर चाहिँ हामी के गरिरहेको हुन्छौँ, आफूसँग भएको परमेश्वरलाई बिर्सेर चाहिँ अर्को कुरालाई हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा उहाँलाई हेर्ने दृष्टि उहाँतिर नलगाएर चाहिँ, जस्तो पत्रुसले जब पानीमाथि हिँड्ने कुरा गर्दाखेरि येशूले भन्नुभयो, अनि येशूले देख्दाखेरि डराएको छन् त्यो समयमा चाहिँ, अनि येशूले म हुँ नडराऊ भन्दाखेरि के भन्नुभएको छ पत्रुसले, यदि साँच्चै नै तपाईँ नै अनि हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस् भन्दाखेरि चाहिँ पत्रुस के गरेको छ, पानीमाथि हिँडेको छ अनि मजाले हिँडेको छ। अनि उसले के गर्यो, डुब्न सकेको छैन, मजाले हिँडिरहेको छ त्यो समुद्रमा। तर जब आँधी आउँछ उता होइन, जब आँधी आउँछ अनि आँधी आउँदाखेरि के हुन्छ, येशूले हेर्दासम्म चाहिँ ऊ के भइरहेको छ, मजाले हिँडिरहेको हुन्छ, उसले डर हुँदैन, मजाले हिँडिरहेको हुन्छ अनि मजाले हिँडिरहेको विजय पाइरहेको हुन्छ अनि उसले कुनै पनि डर हुँदैन। तर जब आँधी आउँछन्, आँधीतिर उसको के गर्छ, नजर लगाउँदछ। अनि तब के हुन्छ, ऊ डुब्न थाल्छ अनि ऊ डराउन थाल्दछ। कहिले हामी के हुन्छ, हामीसँग येशू हुँदाहुँदै के भइरहन्छ, हामी येशूले हेरेर हिँडिरहेको हुन्छौँ, झ्याप्पै कतैबाट के आइदियो भने अब के भन्छ, ओ येशू मसँग हुनुहुन्छ भन्ने कुरालाई हेर्न छोडेर के भन्छ, पारीको कुरालाई हेर्न पुग्छौँ हामीले। तर हामी त्यो समयमा कसलाई हेर्नु पर्यो, आफूसँग भएको येशूलाई चाहिँ हेर्नु पर्यो। जब समस्या आएपछि हामी भन्छौँ नि, जस्तो सुकै समस्याले हामी भन्छौँ नि, त्यो समस्याले मलाई छुन सक्दैनस् भन्ने कुरो एक प्रकार हामीले के गर्नु पर्यो, जस्तो अवस्थामा पनि के गर्ने, बाहिरको कुरालाई नहेर्ने, यताउता आएको समस्यालाई नहेर्ने, यताउता आएको जे चाहे भूत आत्मा होस् चाहे होइन जुनसुकै समस्या किन नहोस्, दुष्ट आत्मा किन होस्, तर चाहिँ आफूभित्र भएको येशूलाई के गर्ने, हेर्ने। आमेन।
आमेन।
अनि जब हामी त्यो कुरा हेरेर हिँड्दछौँ तब के हुन्छ, हामीभित्र हुनुभएको येशूले के गर्नुहुन्छ, सबै कुराबाट चाहिँ बचाउनुहुन्छ। अनि त्यो शक्ति अनि त्यो सामर्थ पनि उहाँले के गर्नुहुन्छ, दिनुहुन्छ। अनि दाउदले भन्नुहुन्छ होइन, अन्धकारको घाटीमा हिँड्नु परे तापनि म डराउने छैन।
किनभने परमप्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर उहाँले बताउनु भएको छ। त्यो तपाईँ र म चाहिँ जस्तो अवस्थामा पनि यदि हामी हिँडिरहेको छौँ भने चाहिँ त्यो समय हामीले भन्न सक्नुपर्छ कि परमेश्वर तपाईँ मभित्र हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ, म डराउने छैन। जस्तो सुकै खतरामा हिँड्नु परे तापनि, जस्तो सुकै विपत्ति आए तापनि, तर त्यो विपत्ति चाहिँ म कहाँ आउन सक्ने छैन, मलाई छुन सक्ने छैन। जस्तो सुकै खतराले मलाई छुन सक्ने छैन, किनभने तपाईँ मभित्र हुनुहुन्छ। अनि त्यो खतरा म कहाँ आउन सक्ने छैन कि त्योभन्दा खतरा चाहिँ तपाईँ हुनुहुन्छ। अनि त्यस कारणले त्यसरी जब हामीले चाहिँ संसारमा भएको कुरालाई भन्दा हामीभित्र हुने येशूलाई हेर्न थाल्छौँ, हामीभित्र हुने परमेश्वरलाई हेर्न थाल्छौँ नि, तब के हुन्छ, संसारको कुराले के गर्छौँ हामी, त्यो कुरालाई माथि हामी के गर्छौँ, विजय प्राप्त गर्दछौँ। त्यही खेर मलाई आराधना गर्दा भन्नुहुन्थ्यो, आफू हामीसँग जो हुनुहुन्छ उहाँलाई हेर्नुपर्छ। हामीले के गर्नुपर्ने, संसारको कुरालाई हेर्ने होइन, संसारमा भइरहेको कुरालाई हेर्ने होइन, संसारको मान्छेले जस्तो सोच्ने होइन, तर हामीसँग जो येशू हुनुहुन्छ, हामीसँग जो परमेश्वर हुनुहुन्छ नि, उहाँलाई हेरेर हिँड्ने। उहाँको अगाडि चाहिँ हरेकले के गर्नुपर्ने हुन्छ, घुँडा टेक्नुपर्ने हुन्छ। हरेकले चाहिँ उहाँको अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ, शिर निहुराउनु पर्ने हुन्छ। अनि हरेकले चाहिँ उहाँको अगाडि के गर्नु, उहाँदेखि चाहिँ के गर्नुपर्ने हुन्छ, भाग्नुपर्ने हुन्छ। त्यो येशूले भन्नुभयो होइन, स्वर्ग र पृथ्वीमा मलाई अधिकार दिएको छ भनेर उहाँले बताउनु भयो। जाऊ भनेर उहाँ आफ्नो सुसमाचारको लागि पठाउनु भयो। अनि येशूलाई चाहिँ स्वर्ग र पृथ्वीमा अधिकार दिएको, त्यो स्वर्ग र पृथ्वीमा अधिकार गर्ने येशू चाहिँ कोसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। त्यो हामीसँग भएको कारणले हामी कसैसँग के गर्नुहुन्न, डराउनु हुँदैन। स्वर्ग र पृथ्वीमाथि अधिकार गर्ने, स्वर्ग र पृथ्वीमा अधिकार गर्ने येशू हामीसँग हुनुहुन्छ न, अब हामी किन डराउने? त्यही भएर पावलले भन्ने गर्नुहुन्छ नि होइन, परमेश्वर प्रेमदेखि मलाई के कुराले अलग गर्न सक्छ? चाहे खतराले, चाहे स्वर्गदूतहरूले, चाहे प्रधानताहरूले, चाहे शैतानिक सेनाहरूले, चाहे मृत्युले, भोक प्यासले, अथवा चाहिँ कुनै पनि कुराले चाहिँ मेरो परमेश्वरको प्रेमदेखि, येशूको प्रेमदेखि चाहिँ मलाई अलग गर्न सक्दैन भनेर बताउनु भएको छ। त्यसरी चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यस कारणले येशू मसँग हुनुहुन्छ भने चाहिँ संसारको कुनै पनि कुरासँग म के गर्दैन, डराउँदैन। आमेन।
आमेन।
हामी सँगसँगै भन्नेछौँ, येशू मेरो साथमा हुनुहुन्छ भने संसारको कुनै पनि खतरासँग, कुनै पनि कुराहरूसँग म डराउने छैन।
येशू मेरो साथमा हुनुहुन्छ भने संसारको कुनै पनि खतरासँग, कुनै पनि कुरासँग म डराउने छैन।
आमेन।
आमेन।
अनि त्यस कारण येशू तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ के गर्ने, त्यही येशूलाई हेर्नुपर्छ प्रत्येक दिनको जीवनमा। हामी हिँड्दाखेरि प्रत्येक दिन विभिन्न माध्यममा जानुपर्ने अवस्था आउँछ, हो कि होइन? हरेक विभिन्न खतरा जस्तो अवस्था जानुपर्ने आउँछ, तर त्यो समय हामीले कसलाई हेर्नु पर्यो, येशूलाई चाहिँ हेर्नु पर्यो। जब येशूलाई हेरेर हिँड्छौँ नि, हामी सबै कुरामा चाहिँ के गर्दछौँ, हामीले विजय प्राप्त गर्दछौँ। उहाँले विजय दिनुहुन्छ। त्यसपछि मसँग यस संसारमा हुनेभन्दा मभित्र हुनुहुने महान हुनुहुन्छ।
हुनेभन्दा म भित्र हुनुहुने महान हुनुहुन्छ।
म अन्धकारको जस्तो घटी
म अन्धकारको जस्तो घटी
हिँड्नु परे तापनि म डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ।
हिँड्नु परे तापनि म डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ।
आमेन।
आमेन।
त्यस कारणले गर्दा आज हामी वचन एक कुरा नै सिक्छौँ कि आज हामीले यो कुराले याद गर्ने कि संसारमा जस्तो सुकै समस्या र अवस्था आए तापनि तर त्यो समस्या र अवस्थालाई हेर्ने होइन। जस्तो सुकै भूत आत्मा किन नहोस्, जस्तो सुकै दुष्ट आत्मा किन नहोस्, अन्धकारको जुनसुकै आत्मा किन नहोस्, तर त्यसलाई हेर्ने होइन, तर हामीसँग हुने येशूलाई हेर्ने। त्यसरी हेरेर चाहिँ हामी के गर्ने, जिउने। आमेन।
आमेन।
त्यो गरेमा चाहिँ सबै कुरा उहाँले विजय दिनुहुन्छ। हुन्छ, वचनलाई यति नै राख्न चाहन्छु। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ।